जय गोर्खा। तपाईहरुलाई यो चाहिँ अब सानो इन्फर्मेसन छ है। हाम्रै रोहिणी अप्पर चिसापानी हाम्रो अन्तोष दादा चाहिँ उता सिबिटारको, अहिले चाहिँ हाम्रो गाउँमा कलाकार तपाईहरुले चिन्नुभएको छ है, अन्तोष तामाङ दाइ है। अन्त त्यहाँदेखि अन्तोष दा फास्टफुड दोकान है, अन्तोष फास्टफुड दादाको दोकान चाहिँ बनिँदैछ है, हल्का फुल्का बनिँदैछ, अब कहिले कम्प्लिट हुन्छ। अनि त्यहाँदेखिको त्यहाँ गीत पनि हुन्छ है, गीत गाउँदा पनि हुन्छ त्यहाँ गएर है। त्यहाँ फास्टफुड दोकानहरू छ हो, तपाईँहरू हेर्नु सक्नुहुन्छ है। अनि त्यहाँदेखिको त्यही तपाईँको अर्ग्यानिक फ्रुटहरू छ, तपाईँको अर्ग्यानिक फ्रुट सुन्तलाहरू है। अन्त त्यहाँदेखिको मकैहरू, अनि त्यहाँदेखिको फापरको रोटी, फापरको त्यो पिठो हुन्छ नि त्यो च्याख्राको, अनि त्यहाँदेखिको त्यस्तोहरू छ हो। तपाईँहरू सबैजना है। मलाई पनि दिनुभएको थियो सुन्तला, अनि त्यहाँदेखिको चाहिँ सुन्तला चाहिँ दामी रहेछ। त्यहाँदेखिको सुन्तला चाहिँ अर्ग्यानिक हो, दामी छ, गुलियो न गुलियो छ, कस्तो गुलियो छ। अन्तोष दा चाहिँ गायककार हो है, एउटा सङ्गीतको यात्रा बुढी बाजे बुढी बोजूहरूलाई पुरा है, पुरा सहयोग गर्नुहुन्थ्यो हाम्रो अन्तोष दाइले है। अब त्यही छोडिसक्यो दाले हो, अब बिचराले। हाम्रो फेसबुकको नेम चाहिँ तपाईँको नेपाली हिरो, तपाईँको दादाको फेसबुक पेज हो हाम्रो अन्तोष दाको। अन्तोष दाले गीत गाउनुभएको छ है, एकदमै राम्रो गीत छ, पहिलाको गीत। यसरी नै हाम्रो लगन टाइमको है सदस्य परिवारको हाम्रो विकास दाको न्युजमा पनि हाल्नुभएको छ, अनि न्युजको लिङ्क पठाइदिन्छु नि। म चाहिँ विकास दाको लगन टाइमको परिवार नै हो है, लास्टसम्म जोडिदिनुहुन्छ भन्ने आशा राख्छु मेरो भ्लगमा।
गायन क्षेत्रमा आफ्नो प्रस्तुति दिएर अर्थहरू कलेक्सन गरेर उहाँले रोगीहरूलाई सहयोग गर्नुभएको थियो भने आज हामीले रोहिणीको चिसोपानी जाने क्षेत्रमा चाहिँ उहाँलाई भएको छ र अहिले त सायद अपलोड पनि गर्नुभएको छैन होला है।
अपलोड त्यो गानाहरू चाहिँ भएको छैन।
उहाँ हुनुहुन्छ समाजसेवी अन्तोष तामाङज्यू र हजुरलाई हाम्रो लगन टाइममा स्वागत छ।
नमस्ते।
आज अचानक तपाईँलाई यहाँनिर भेटेँ नि है, हामी यस्तो मिस्त्रीसँग हेल्परहरू गरिरहेको देखेँ नि, यसको के कारण होला?
यस्तो खास चाहिँ अब त्यो हेल्पर भन्दाखेरि पनि मैले आफ्नै एउटा सानो दोकान भनौँ न है, दोकान कोसिस गरिरहेको छु। किनभने यो चिजहरू मेरो लागि जरुरी छ, किनभने गीत सङ्गीतले मात्रै हामीले सेवा पुऱ्याउन गाह्रो भइरहेको समयमा होइन।
ए, यो भने तपाईँले आफ्नो दोकान बनाउनु भएको हो?
यो आफ्नै दोकान।
ए, म त मिस्त्रीसँग हेल्प गरेको होइन।
होइन, होइन।
ए,
यो चाहिँ मेरो आफ्नै दोकान हो र यो दोकानले पनि केही कुराहरूलाई अथवा बिमारीहरूलाई अथवा त्यो गरिब आमा बाबालाई केही सेवा पुऱ्याउँछु भन्ने छ होइन।
हजुर।
र अब साङ्गीतिक यात्रा मात्रै कति दिन गर्ने होइन, र अपोजिट कोही बेला त आफ्नोमा पनि त्यस्तो कुराहरू हुनुपर्छ। अनि त्यति बेला आमा बाबा, गरिब आमा बाबा त्यो बिमारीहरू आएको समयमा केही कुराहरू हेल्प गरिहाल्नुपर्ने अवस्था गोजीमा हुँदैन।
आफ्नो गोजीमा हुँदैन है पैसा।
र त्यति बेला चाहिँ आफ्नै केही छ भने चाहिँ यहाँबाट पनि केही गर्न सक्छु भन्ने चाहिँ मलाई लागेर अनि मैले आफ्नै एउटा सानो दोकान चाहिँ सुरु गरिरहेको छु।
के को दोकान खोल्नुहुन्छ होला
यो चाहिँ फास्टफुडै हुन्छ है, फास्टफुड गरेर।
तपाईँ आफै पकाउनुहुन्छ?
कतिपय कुराहरू म आफै पनि बनाउँछु।
जस्तो अहिले तपाईँले मिस्त्रीसँग सँगै गरिरहनु भएको छ नि, त्यसरी पकाउनु पनि तपाईँकोमा कला छ भने चाहिँ।
मोमोदेखि लिएर चाउमिनदेखि लिएर प्रत्येक कुराहरू म बनाउन सक्छु है। तर त्यो मात्रै होइन, किनभने मैले यो दोकान गरेँ भने यहाँनिर त्यो गरिब अवस्थामा बसेको अथवा कुनै पनि बिमारीको घरको परिवारलाई उहाँहरूलाई पनि केही काम दिउँ भन्ने चाहिँ मलाई लागेको छ होइन। किनभने त्यस्तो गरिबहरू धेरै छ, किडनी पेसेन्टहरू धेरै छ, तर त्यो घरमा अवस्थाहरू हेरेर मान्छेले यस्तो नि त, जति नै ठुलो मान्छे किन नहोस् होइन, तर काम कहिले सानो हुँदैन क्या। काम भने चाहिँ काम हो। त्यसले गर्दाखेरि काम पनि गर्नुपर्छ नि हामीले।
जसले काम गर्छ उसले नै धेरै कुराहरू बुझ्न सक्छ। अब काम गर्दैन, केही कुराहरू हामी सेवा गर्छौँ भन्छौँ, तर कामै गरेन भने सेवा कहाँबाट गर्ने त?
गर्ने।
त्यसले गर्दाखेरि काम आफूले पनि गर्नुपर्छ, त्यो मलाई लाग्छ।
केही दिन अगाडि या त केही महिना अगाडि तपाईँले सुकुनामा सब्जी पनि बेच्नु हुँदै थियो नि, त्यो पनि चलिरहेको छ।
त्यो दोकान पनि छ मेरो एउटा सानो, त्यो दोकान चलिरहेको छ। अनि त्यहाँ चाहिँ मैले अहिले छ भन्ने सोच्छौँ। अन्त त्यो चिजहरू मेरो बाटो जाँदै जाँदैन त मैले के गर्ने? अनि त्यसले गर्दाखेरि पनि सेवा गर्नैपर्छ भन्ने मलाई लाग्छ।
र अहिले पनि हजुरले सेवा गरिरहनु भएको छ कि?
हजुर, अहिले मैले गरिरहेको छु। अब अहिले पनि कोही त्यस्तो खालको अवस्थाको मान्छेहरू अचानक अब त्यो गरिब आमा बाबा कसैको रासन पाइरहेको छ भने म त्यहाँदेखि गइहाल्छु नि।
हजुर
अनि त्यहाँ दिनुलाई मलाई कति लाग्छ र होइन?
हजुर,
है, त्यही 3-4 हजारमा त एक महिना त खाइ त हाल्छ उहाँहरूले। अनि त्यस्तो कोही छ भने डरलाग्दो चिज हो, यति महत्त्वपूर्ण चिजहरू हो होइन।
त्यो चाहिँ कलेक्सन गरेको होइन।
अब आमा भन्ने चाहिँ कस्तो हुन्छ भने नि, आमा भन्ने चाहिँ एकदमै जरुरी कुरा हो आमा बाबा भन्ने चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अब त्यही गरिब आमा बाबालाई चाहिँ के कुराहरू सोचिरहेको हुन्छु म।
र दर्शकवृन्द, तपाईँहरू पनि रोहिणीको बाटो भएर खरसाङ जानुहुँदैछ भने बाटोको छेउमा, यो चिसोपानी जाने बाटोको छेउमा उहाँले एउटा फास्टफुड कर्नर भनौँ न है, फास्टफुड दोकानको सुरुवात गर्नु लागेको रहेछ। अवश्य पनि भिजिट गर्नुहोला। तपाईँहरूले आएर यहाँनिर 50-60 रुपियाँ खाएकोले त्यसको नाफा पैसा उहाँको गोजीमा नगएर एउटा रोगी भएकोमा जानेछ है। अन्तमा सानो गुनगुनाइदिनुहोस् न, तपाईँ गाना नसुनेको धेरै भयो, सानो एउटा रिक्वेस्ट,
अब यस्तो हुन्छ, गीत सङ्गीत चाहिँ अब होइन र हो, त्यो म तपाईँहरूको पनि मान्छु, किनभने रिपोर्टर रिपोर्टरै हुन्छ होइन।
जग्गा त यो होइन र पनि एउटा रिक्वेस्ट। हजुर
किनभने रिपोर्टर भनेपछि चाहिँ एकदमै हामी चाहिँ सम्मान गर्छौँ है, किनभने रिपोर्टरलाई रिपोर्टरको ठाउँमै हामी हेर्छौँ।
हजुर
अब आजसम्म पनि हामी हेरिरहेको छौँ, किनभने रिपोर्टरको दायित्व चाहिँ हामी कलाकारको भन्दा ठुलो दायित्व हुन्छ। त्यसले गर्दाखेरि भाइहरूलाई म सम्मान पनि गर्छु, आजसम्म पनि भाइहरू मेरो साथमा छ होइन।
हजुर, हमेसा रहन्छ।
अनि एकदमै सधैँ दिन रहोस् भन्ने पनि मलाई लाग्छ।
हजुर
र अर्को कुरा, केही कुराहरू हामीले पाउनुभन्दा पछाडि त्यसको एकजना भाइलाई है धन्यवाद दिन्छु, किनभने प्रत्येक दिन उहाँले मलाई अब साथ, ओमराज राई साथ दिइरहेको हुन्छ, प्रत्येक समय उहाँ मसँग उभिएको हुन्छ, मेरो आफ्नै भाइ जस्तो छ है।
हजुर, ओमराज राई। हजुर हजुर हजुर
उसलाई केही कुरा पर्दाखेरि मलाई केही कुरा पर्दाखेरि भाइ छ होइन। अनि किनभने मलाई चाहिँ त्यस्तो लाग्छ, मैले केही कुराहरू गरेँ होइन मलाई जस्तो लाग्छ, किनभने कोही मान्छे दिलाइदिने, कोही मान्छे आफू सपोर्ट गर्ने मान्छे चाहिँ ठुलो कुरा हुन्छ।
हजुर
जस्तै अब आज यहाँनिर हाम्रो भाइहरू छ, कम्प्युटर भाइहरू छ होइन, उहाँले मलाई त्यसरी नै आएर सपोर्ट गरिरहेको नि त यो त होइन।
हजुर, ए
अब मिस्त्री बाबा त बिचरा उहाँ त अब हामीले एउटा बुजुर्गको अवस्थामा पनि हामीले केही कुराहरू हेर्नुपर्छ।
हेर्नै पर्छ।
अब अहिले उहाँलाई पनि पैसा उहाँले तर उहाँलाई मैले हेर्नुपर्छ।
हजुर,
तर हाम्रो भाइले चाहिँ एकदमै मलाई सपोर्टै गरेको है।
सहयोग गरेको।
अब जस्तै सर्टिङहरू दिन्छ, सर्टिङहरू दिने भाइहरू दिदीहरू सबै त्यसै दिएको, त्यस्तो केही छैन क्या।
हजुर
त्यसले गर्दाखेरि चाहिँ एकदमै खुसी छु यो ठाउँमा आउनु पाइरहेको छ। अब सबैलाई समेटेर नै बस्नुपर्ने हुन्छ। र अन्तिम है तपाईँहरूले अब भनिहाल्नु।
हजुर, एउटा सानो गुनगुनाइदिनुहोस् न।
के छ र दियो तिमीलाई मैले कोसेली भनेर, के छ र दियो तिमीलाई मैले कोसेली भनेर। गीत राखेँ है।
धन्यवाद है, तपाईँले व्यस्त समय पनि हामीलाई समय दिनुभयो र ईश्वरले तपाईँलाई यस्तै मन दियोस्, यस्तै परोपकारी एउटा आत्मा दियोस्। सधैँ नै तपाईँले अमूल्य समयको लागि धन्यवाद दिँदै तपाईँलाई लिन्छु।